नमस्कार सेवारो। आज हामी मौलिक टेलिभिजनको मौलिक बहसमा छौँ। आजको हाम्रो बहस कार्यक्रममा पाहुनाका रूपमा, अतिथिको रूपमा पाँचथर जिल्ला साबिक पौवा सरताप गाविस, हाल फाल्गुनन्द गाउँपालिका वडा नम्बर 2 डाँडा गाउँमा जन्मिनुभएका र अहिले चाहिँ स्थायी रूपमा ललितपुरको खुमलटारमा बसोबास गर्दै आउनुहुने, थुप्रै सङ्घ संस्थामा रहेर काम गरिसक्नुभएका एक अनुभवी व्यक्तित्व, याक्थुम लिम्बूहरूको चाहिँ मौलिक मुन्धुममा विगत 8-10 वर्ष यता काम गरिरहनुहुने आजका हाम्रा पाहुना, आजका हाम्रा अतिथि आदरणीय तुतु तुम्याङ बिर्दल याङदेम्बा नेम्बाङ हुनुहुन्छ। म उहाँलाई आजको यस बहसमा स्वागत गर्न चाहन्छु। स्वागत सेवारो।
सेवारो।
के गर्दै हुनुहुन्छ बिर्दल बाजे?
के गर्नु हौ, अब आफ्नो बुढो भइयो, बुढेसकालले छुयो, वरपर घुम्यो, बस्यो, खायो, त्यही नै हो। अरू कुरा त नयाँ कुरो खासै केही छैन।
सन्चै हुनुहुन्छ नि बाजे?
एकदमै सन्चै, ठिकै छ।
विषय प्रवेशतिर गरौँ है त।
हुन्छ।
विशेषतः यो याक्थुम लिम्बूहरूको मौलिक मुन्धुम अनुसार चाहिँ घर पूजालाई चाहिँ लिम्बूहरूले कुन पूजा भनेर सम्बोधन गर्छन्?
अब तपाईँले सोध्नु घर पूजा भन्नुभयो, घर पूजा चाहिँ सुरुवात भन्नाले अब प्रचलित भाषा भनौँ, बाहुन भाषा भनौँ भने सिलिनेसको कुरा गर्नुभयो।
घरको सुरुवाती गर्ने पूजालाई। हजुर हजुर
ए सिलिनेस चाहिँ हाम्रो चाहिँ अब घर पूजा चाहिँ सकेर पूजा गर्ने अलग कुरा हुन्छ, त्यसमा अलिक अल्मलै म चाहिँ वास्तविकमा चाहिँ अब हामी लिम्बूले चाहिँ घर बनाउनुभन्दा अगुवै चाहिँ साइत हेरेर चाहिँ तपाईँको त्यो लिम्बूहरूको चाहिँ जम्मा एउटा ताम्बुङ्ना भन्ने यो वनस्पति पृथ्वी सबै हेर्ने एउटा बाहिर देउता हुन्छ, घरको देउता एउटा हुन्छ, अर्को युमा अनि थेबा, मूल यिनीहरू नै मान्ने।
हजुर हजुर हजुर
अब यो पूजा भन्नुभयो तपाईँले, यो सिलेनेस भनौँ न, अब घर उद्घाटन अथवा घर बनाउनुभन्दा अगाडि के गरिन्छ भन्दाखेरि चाहिँ तपाईँको त्यो घर कहाँ बनाउने ठाउँ हो त्यसको सेन्टरमा चाहिँ ठ्याक्कै त्यो सिलाङमा जहाँ पर्छ बिचमा, अब गोराहरूले अरू जातिहरूले पनि, अरू चाइनिजहरूले पनि नेपालमा पनि वास्तु हेर्दो रहेछ क्या, बाहुनहरूले पनि वास्तु हेर्दो रहेछ। वास्तु नै हो कि बा के त थाहा भएन, यसमा त्यो वास्तु जस्तै हो कि जस्तो लाग्छ मलाई। र हाम्रो चाहिँ त्यो सेन्टरमा सिलाङमा पूजा घर सकेपछि गरिन्छ। तर त्योभन्दा अगुवै त्यो घर थालनी गर्दाखेरि आमा माङ छ पूजा गरिन्छ, बोलाएर पूजा गरिन्छ।
थालनी सुरुवातलाई नै पूजा गरिन्छ यो त। खास यसको पूजा गर्नुको शाब्दिक अर्थ तपाईँलाई थाहा छ?
शाब्दिक अर्थ त यही हो कि
यो पूजा गर्दा चाहिँ के हुन्छ, के हुनलाई चाहिँ के को निमित्त चाहिँ गरिन्छ भनेर नि?
ए यो चाहिँ आमा पूजा चाहिँ घर थाम्ने मूल खाम्बा, राईहरूले चाहिँ तिन चुलाले मान्छन्, हामीले खाम्बा मानिन्छ खाम्बा। अब त्यो चाहिँ खाम्बामा चाहिँ खास साथी अर्थ चाहिँ के भने अब लुप्ली धाङ्गिलो भनेर भन्छ, भनेको कुरा चाहिँ के दैव भूकम्प हो, भूकम्प चाहिँ त्यो जहाँ गाडेको घरमा चाहिँ नआओस्, तलबाट चाहिँ नआओस् भनेर मुन्धुमले त्यहाँनिर चाहिँ सकेपछि त्यो हाम्रो खुकुरीले नै गाडेर तल दबाइन्छ लास्टमा, घर दह्रो होस् है भनेर कामना गर्दाखेरि गाडिन्छ।
दैवी प्रकोप।
त्यो चाहिँ साथी अर्थ चाहिँ भूकम्प घर दह्रो होस्, त्यहाँ बस्ने मान्छेहरू चाहिँ के अरे सुख शान्ति होस्, समृद्धि होस्, एसिया दाय नलागोस् भनेर चाहिँ कामनाको साथमा त्यहाँ स्थापना चाहिँ सिलाङमा स्थापना गर्ने नै हो।
अब तपाईँलाई मैले सोध्न चाहेको चाहिँ याक्थुम लिम्बूहरूले चाहिँ आफ्नो कुल अनुष्ठान गर्दाखेरि दुई तिन तरिकाले गर्छ। यो चाहिँ खासमा चाहिँ कसले गर्छ? यो त फेदाङमाहरूले गर्ने हो कि माङदेम्बाहरूले गर्ने हो कि तपाईँको येवा साम्बाहरूले गर्ने हो कि तुम्याङहरूले गर्ने हो यो चाहिँ
खास खास चाहिँ माङदेम्बाले नै गर्ने हो। तर यो शिलान्यास अथवा हामीले सुरुवातको दिनमा चाहिँ साइड गर्दाखेरि चाहिँ तुम्याङले गर्दा पनि हुन्छ। त्यस्तै म आफैले मेरो घर पनि गरेको छु, मेरो छोरीको नि म आफैले गरेको, म आफै गर्छु। पछि घर बनाइसकेपछि शिलाङमा पूजा गर्दाखेरि आमा भनौँ न, आमा पूजा गर्दा चाहिँ माङदेम्बाले नै गर्छ, माङदेम्बाले नै गर्छ अनिवार्य।
हजुर अनिवार्य छ यो त्यतिखेर चाहिँ। तर घरको सुरुवात थालनी गर्दाखेरि चाहिँ तुम्याङहरूले गर्दा पनि हुन्छ होइन।
जति हुन्छ तुम्याङले गरिरहेको देखेको छु म आफैले पनि गर्छु।
अहिले चाहिँ यो खासमा चाहिँ याक्थुङ लिम्बूहरूमा मौलिकतालाई माया गर्ने अझ अलिक धेरै बढेर आएको जस्तो त देखिन्छ होइन। तर यस्ता खालका पूजाहरू, यस्ता खालका अनुष्ठानहरू चाहिँ कमै मात्रामा देखिन्छन् नि, यसको प्रभाव चाहिँ किन नपरेको होला तपाईँको बुझाइमा के छ?
यो चाहिँ कस्तो हो भने हामी यो आदिवासी भनौँ अब अथवा जनजाति भनौँ, यिनीहरू चाहिँ नबुझेर नै अब बाहुनले लिएर घरको साइड गरिदियो भनेर भन्छ। उता अब लिम्बूको कुल देउता नि थाहा छैन बाहुनले, अब उसको मात्रै थाहा छ। अब आमा उसले के थाहा है, सिल्लाङमा के थाहा, हामी गर्नुपर्ने त्यो हो है। त्यो सिल्लाङमा स्थापना गर्दा के भन्नुपर्छ अनि केले मान्नुपर्छ, कसरी पूजा गर्ने र त्यसको ब्लेसिङ अब घर बनाउँदाखेरि चाहिँ के होस् भनेर एउटा कामना गर्दाखेरि बोल्ने कुराहरू समेत अब उसको आफ्नै विधि तरिकाले गर्दो होला, म त देखेको छुइनँ। तर हाम्रो त लिम्बूहरूको चाहिँ कस्तो भने त्यो भूत प्रेत नहोस्, सुख शान्ति होस्, समृद्धि होस्, घर त दह्रो होस्, के अरे त्यहाँनिर ईर्ष्या दाइ नलागोस् भनेर कामना गरिन्छ। अब कामना गरे साथै त्यो लुप्ली मेदाङ्गिलो भनेर लास्टमा सकेको बेला खुकुरीले त्यहाँ जहाँ साइड गरेको त्यो सिलाङमा गाडी चाहिँ सिलाङमा कै सिधा ठ्याक्कै खाम्बाको मुनि खुकुरीले तल दबाएर तपाईँको माथि आउँछ अरे भन्ने उखान्छ क्या।
जहाँ मूल खाँबाको मुनि भनौँ होइन,
हाम्रो चाहिँ
मुनिका चाहिँ जीवजन्तुहरूले माथि आएर दुःख नदियोस् यही कुरा हो।
जीव जन्तुभन्दा पनि भूकम्पको कुरा आउँछ। त्यो माङदेम यो चाहिँ पाखामा त्यो गर्नुभन्दा अगाडि अगुवै किरा फट्याङ्ग्रा गन्युलाको समेतको त्यो चाहिँ ताम्बुङनाले चाहिँ निकालेर लैजाए। त्यो चाहिँ अगाडि त्यो चाहिँ अर्को गरिन्छ पहिला त्यो खन्नु, त्यहाँ जुन चाहिँ सिलाङमा पूजा गरिन्छ जहाँ अथवा आमा पूजा गरिन्छ त्योभन्दा अगुवै त्यो जसको नाममा को जग्गा छ त्यो चार किलाभित्र चाहिँ तपाईँको के अरे ताम्बुङनाले बोलाएर गन्युला जमिन मुनि गन्युला हुन्छ नि, त्यो गन्युला पनि निकालेर ल्याइजाए, किरा फट्याङ्ग्रा पनि ल्याइजाए, नाग नागिनी पनि ल्याइजाए, जस्तै वनस्पति सबै खोला नाला हिमदा सबै ल्याइजा। अब आजदेखि चाहिँ खाली गरिदिए भूत प्रेतहरू पनि कस्तो भने हाम्रो मुन्धुममा चाहिँ भेला भएर बस्ने ठाउँ पनि हुन्छ अरे क्या, चिम्लुङ बस्ने। यहाँ चिम्लुङ बस्ने तिमीहरू कतै छ भने पनि अब आजदेखि चाहिँ नबस है अबदेखि
यो ठाउँ खाली गरिदे, यो ठाउँ खाली गरिदे, यो ठाउँमा चाहिँ उहाँको चाहिँ घर बन्छ भनेर चाहिँ होइन, त्यो हिसाबले चाहिँ कामना गर्ने,
भनेर कामना गरिन्छ। कामना सकेपछि मात्रै त्यो शिलाङमा अथवा आमा पूजा गरिन्छ, त्यो अर्कै ठाउँ। त्यो चाहिँ यो आउटलुक भनौँ न बाहिर, यो चाहिँ बाहिर चाहिँ हाम्रो मुन्धुममा चाहिँ कस्तो भने यो बाहिर रहने जीव जन्तु किरा फट्याङ्ग्रा खोला नाला ढुङ्गा मुढा जङ्गल मङ्गल अन्न पानी सबैको भूत प्रेतको चाहिँ एउटा प्रमुख देवता छ, त्यसले चाहिँ ब्लेसिङ गरिन्छ बाहिर पहिला, त्यसले मानेर ताम्बुङ्ना पर्यो।
त्यो चाहिँ ताम्बुङ्ना पर्यो त्यो
त्यो जहाँ घरभित्र चार किलाभित्र चाहिँ आजदेखि चाहिँ खाली गरिदिए। जस्तै अब मुनि गर्नु
भनेर त बक्साउने होइन। मैले तपाईँलाई सोध्न चाहेको त्यो बक्साउने ताम्बुङ्नालाई मात्रै हो, अनि त्यो ताम्बुङ्नालाई बक्साएपछि हुने कि त्यहाँ अरू माङलाई पनि बक्साउनुपर्छ?
पर्दैन, त्यो ताम्बुङ्नाले चाहिँ यो आजदेखिसम्म प्रमुख नै ऊ हो नि, सबै हटाए मुनि गनुला हुन्छ अरे नि त, हाम्रो गनुलाको माटोको धनी हुन्छ अरे भन्ने हाम्रो चाहिँ मुन्धुममा छ।
मुन्धुममा
खास खास धनी चाहिँ गनुला पनि माटो त्यो भित्र बस्छ नि, धनी भन्छ क्या। नागहरू नाग नगिनीहरू छ भने पनि आजदेखि चाहिँ हटाऊ है, ल आजदेखि सर्देऊ, अब घर फल्ला फल्लाको नाममा घर बनिँदैछ है भन्ने सकेपछि अब सत्य बाचा बाँधेपछि या उसलाई मानाएपछि अनि मात्रै त्यो आमाको पूजा गरिन्छ।
आजदेखि यहाँदेखि सर्देऊ
आमा पूजा पछि खाम्बाको शिलाङमाको कुरा गरिन्छ।
अनि घर बस्ने कुरा गरिन्छ,
सुरुमा चाहिँ तपाईँको तामबुङ्नाको पूजा गरियो, पाखामा जे जति छ त्यहाँका जीव जन्तु, त्यहाँका जे जस्तो राम्रा नराम्रा सबै कुराहरूलाई यो ठाउँबाट चाहिँ नि हटाइदिए भनेर मनोकामना गरेर उहाँलाई सेवा गरिन्छ।
सेवा गरिन्छ।
अनि दोस्रो पल्ट त्यो खाँबाभित्र चाहिँ के के को पूजा गरिन्छ त?
त्यहाँ खामाभित्र खालि अ आमा मात्रै गरिन्छ।
त्यही त मैले सोध्नु खोजेको तपाईँलाई चाहिँ, अआमाभित्र जस्तो त्यो चार कोसे अब पहाडमा भएको भए चाहिँ सखुवा या केहीको खाँबै हुन्थ्यो होला। अब अहिले हाम्रोतिर त चाहिँ कङ्क्रिट बनिनु थाल्यो, सिमेन्टेडको हुन थाल्यो होइन, र पनि चार कुना त खनिन्छ। त्यो खनेको भित्र चाहिँ के को पूजा गरिन्छ खास?
ए त्योभित्र चाहिँ खास खास चाहिँ
युमा थेबा हिमसामाङ के पूजा गरिन्छ त?
हामी चाहिँ त्यो चार कुनाभित्र चाहिँ खास खासमा हाम्रो लुङको पनि अर्थ छ है। त्यही कारणले हामी चाहिँ चार कुनाभित्रमा बिचमा चाहिँ लुङ ढुङ्गा राखेर त्यसले चाहिँ अब तितेपाती अरू धुपबत्ती राखेर चाहिँ हामीले चाहिँ अब हिमसामाङ प्रमुख होइन, हिमसामाङ अनि युमा थेबा बोलाएर अनि यो चाहिँ यसरी चाहिँ यो ऊ चाहिँ आमा चाहिँ गर्दैछौँ है।
आज साइत गरियो।
आज शुभ साइतमा आमा पूजा गर्दैछु र ऊ आमा चाहिँ आमाले चाहिँ त्यहाँदेखि चाहिँ उसलाई चाहिँ भनिन्छ कि आजदेखि फल्नाको नामदेखि आज चाहिँ घर बनिँदैछ होइन, बनिन्छ। यो घर बनिसकेपछि हामी तिमीलाई चाहिँ सम्पन्न भएपछि तिमीले पूजा आजा मान्ने गर्छौँ भन्ने चाहिँ आजदेखि बसाइ भन्नु खोजेको त्यो आमा चाहिँ
यस पितृहरूलाई चाहिँ अब हाम्रो यो रक्षा गर्दै भनेर त्यहाँ बोलाएर राखिन्छ होइन त तपाईँको कुरामा चाहिँ।
राखिन्छ राखिन्छ।
अब तपाईँलाई मैले एउटा सोध्न चाहेको, अहिले चाहिँ हामी मौलिक भन्यौँ होइन त, मौलिकले चाहिँ पुरानो संस्कारहरूलाई चाहिँ उजागरण गर्दै गए, अहिले आफूलाई परिवर्तित र चाहिँ अलिकति विकसित धर्मको रूपमा भनौँ संस्कारको रूपमा डेभलपमेन्ट गरेर चाहिँ एउटा किराँत संस्कार डेभलप भएर गयो। किराँत संस्कारभित्रको पनि त्यो संस्कारमा चाहिँ यो घर थालनी गर्दा यस्तै पर्छ, यस्तै पूजा गर्छ कि के पूजा गर्छ, तपाईँलाई अलिकति थाहा छ यो विषयमा?
त्यस्तो राम्ररी त थाहा छैन। त्यो जस पहाड गाउँघरमा सिलाङमा पूजा नै गर्थ्यो है।
होइन, त्यो मौलिकहरूले त गर्छन्, सिलाममा भन्दा त गर्दै गर्दैनन् उहाँहरूले त, तर अहिलेको परिवर्तित किराँत संस्कारभित्र चाहिँ यो छ कि छैन तपाईँलाई कतिको जानकार छ भनेर मैले सोध्न चाहेको मात्रै।
ए किराँत संस्कारभित्र कतिले गर्छ कतिले गर्दैन। वास्तविकमा अहिले चाहिँ आएर चाहिँ ट्रेन्ड चाहिँ आयो भनौँ न। अब यसमा चाहिँ यो गर्नु पर्दो रहेछ। हाम्रो यो पुरानो चिज, पुरानो ट्रेडिसनल हाम्रो जुन चाहिँ संस्कार संस्कृतिले चाहिँ जीवित राख्नुपर्छ भनेर अहिलेको युवाहरू पनि लागिरहेछ,
अहिले चाहिँ जस तपाईँको चाहिँ युमा चाहिँ अहिलेको युवाहरू चाहिँ अलिकति यो चाहिँ मौलिक संस्कारलाई पनि लानुपर्छ भन्ने मानसिकता बोकेको युवाहरू चाहिँ सँग तपाईँको भेटाएको छ, बढिरहेको छ होइन।
अगाडि बढिरहेछ। हजुर।
अब चाहिँ खास मात्रामा मैले पनि यो खोजीको विषय त हो घर पूजा भनेर घर थालनी भनेर यसको चाहिँ हो, तर कति पनि कुराहरूमा मान्छे अलिकति अल्मलिरहेको अवस्था छ। अब तपाईँ एउटा मौलिकतालाई बचाएर लानुपर्छ, मौलिक संस्कारलाई हुर्काएर लानुपर्छ भनेर निरन्तर 8-10 वर्ष भयो तपाईँको सङ्घर्ष, अहिले पनि तपाईँ यसैमा चाहिँ निरन्तर लागिरहनु भएको छ। उहाँहरूलाई तपाईँले के भन्नुहुन्छ यो घर संस्कार गर्ने कुराहरूमा चाहिँ यो चाहिँ हाम्रो संस्कार है भनेर अलिकति तपाईँले चाहिँ केही भन्नुहुन्छ उहाँहरूलाई?
होइन, अब यो चाहिँ कतिले चाहिँ मैले गरेको देखिरहेको छुइनँ, म आफैले त गरि नै रहेको छु। वास्तविकमा चाहिँ यो हाम्रो मौलिक भनौँ अथवा पुरानो संस्कार संस्कृति भनौँ, मुन्धुम भनौँ, जे भने तापनि आफ्नोपन चाहिँ गर्नु छोडिराखेकै अवस्था देखेको छु। तर पनि यो गर्नु चाहिँ अत्यन्त जरुरी छ, यो अत्यन्त आवश्यक छ। यो भावी सन्तानले पनि चाहिँ सिकाउनुपर्छ, सिक्नुपर्छ। अत्यधिक यो चाहिँ कस्तो वैज्ञानिक छ क्या वास्तविकमा यो, किनभने त्यो हाई रेन्ज अग्लो अग्लो बिल्डिङहरू बनाउँछन् विश्वमा, गोराहरूले पनि चाइनिजहरूले पनि देखेको छु। त्यो वास्तु चाहिँ एकदम मिलाउँदो रहेछ। यो वास्तुकै कुरा हो कि यो। त्यस कारणले यो चाहिँ हाम्रो पुर्खाहरूले चाहिँ कसरी चाहिँ यो सिलङमा पूजा चाहिँ कसरी गर्दै ल्याएको रहेछ भनेर म आफै अचम्म लाग्छ भने यो चाहिँ एकदमै यो वैज्ञानिक पनि छ क्या, यो गर्नै पर्छ, जरुरी छ, यो चाहिँ जरुरी छ।
तपाईँले वास्तु त भन्नुभयो, तर लिम्बूहरूको मौलिकतामा त्यो वास्तुलाई चाहिँ त्यति वास्तुशास्त्रहरू चाहिँ त्यति प्रोग्रेस भएको देखिँदैन नि त। यहाँलाई कस्तो लाग्छ त?
खासमा त्यस्तो चाहिँ वास्तु भन्ने कुरा त हाम्रो मान्छेले कतिले त थाहा त छैन, म आफैले पनि त्यति थाहा थिएन। अब यो आफूले सुत्दाखेरि नोट पारेर टाउको पारेर सुत्नु हुँदैन भनेर त म आफैले त थाहा थिएन। भनेपछि मान्छेले अलिकति थाहा नभएरै पनि हो गर्दाखेरि पछिबाट मात्रै थाहा भयो कि मलाई ए यस्तो रहेछ वास्तुको अर्थ चाहिँ खाना पकाउने टोइलेट गर्दाखेरिदेखि साइटिङहरू त्यसरी मिलाउँदो रहेछ, यो आर्किटेक्ट इन्जिनियरहरू चाहिँ त्यसरी गर्दो रहेछ।
कतापट्टि राख्ने
गर्दाखेरि यो चाहिँ हामीले फलो गर्नै पर्छ यो।
होइन, जति पनि अहिले त आएको छ वास्तुशास्त्र त्यो त हिन्दूकृत मात्रै आयो नि त। जस्तो मैले भन्नु खोजेको तपाईँलाई, हाम्रो समुदायमा पनि हिन्दूकृत मात्रै भयो ज्यादा, जस्तो याक्थुमकृत हुनु पऱ्यो भन्नु खोजेँ मैले, मौलिककृत हुनु पऱ्यो, तर त्यो चाहिँ अलिकति डेभलप भएको देखिएन।
अनि
त्यो यसको चाहिँ मुख्य कारण के जस्तो लाग्छ तपाईँलाई त? त्यही भनेर मैले यही सोध्न चाहेको तपाईँलाई।
खासमा चाहिँ हाम्रो यो पहिला पहिला चाहिँ अब गरिबहरू बसे जान्थे, अहिले चाहिँ धनीहरू बसी जान्छ। सहर पस्ने धनीहरू चाहिँ सहर सुविधा खोज्नु थालेको, सहरमा चाहिँ जम्मै यो मिक्स कल्चर भयो, अब यो माइग्रेसन भयो, माइग्रेसन भएपछि चाहिँ यो के अरे ग्लोबलाइजेसन यो भयो नि, त्यस कारणले मानसिकताको मान्छेको चेन्ज भयो। चेन्ज गर्दाखेरि आफ्नो मौलिकताहरू चाहिँ सबै बिर्सिँदै गयो। बिर्सिँदै गएपछि यो कता हो कता हो, कोही झन् पहिला म हेर्दा पहाड र मधेसमा चेन्ज, जस्तै हिन्दी फिल्महरू बढी चल्छ यो एरियामा तराई बेल्टमा, अझै हिन्दूको भन्दा पनि हिन्दी बढी गर्थ्यो। अनि अब त्यसरी नै चेन्ज क्या, चेन्ज चाहिँ खास प्रभाव चाहिँ त्यही नै हो।
यो चेन्जकै प्रभाव हो जे होस् होइन त। तर अब माथिबाट आउने कम्ती भयो, यता तल रैथाने अलिक ज्यादा भए, यो रैथानेले अलिक धेर पेल्यो भन्नु तपाईँको भनेको तात्पर्य यो रह्यो। अन्त्यमा अब मैले सोध्न यो घर सम्बन्धी सोध्न नसकेका र तपाईँलाई भनौँ भनौँ लाग्ने केही छ भने तपाईँले राखिदिनु पनि मैले अनुरोध गरेँ।
त्यसको लागि चाहिँ खास चाहिँ मेरो कुरा त छैन, तर पनि यो वास्तविक कुरामा चाहिँ आफ्नो संस्कार संस्कृतिको विषयमा चाहिँ सबैले जागरुक भएर आफूले भयो भने, जस्तै घरको शिलान्यास मान्छेले चाहिँ पण्डितले लिएर गर्नुको कुनै अर्थ कुनै तुक छैन लिम्बूको लागि चाहिँ साँच्चै भने, किन आफ्नो आफ्नो छ, आफ्नो हुँदा हुँदै त्यो बुझ्नु नै सुन्नु आफै पनि बुझिँदैन, उसले के गर्दैछ के भन्दैछ थाहा पनि छैन। अनि हावामा उसले घन्टी बजा के छिन्द्रो के इँटा के हावा भन्यो सक्यो भने सक्यो, अनि केही न केही भएन। आफ्नो त छ नि त, कमसेकम आफूले बुझेर गऱ्यो भने त यो हाम्रो राम्रो छ नि, यो गर्नुपर्छ, गर्दै ल्याउनुपर्छ, यो गर्नु जरुरी छ। जस्तै म आफै गर्छु, हो, जस्तै पनि भर्खरै गरेँ मैले, गर्दाखेरि यो गर्नु राम्रो हो, गर्नुहोस् भन्न चाहन्छु म चाहिँ, यति नै हो।
हस् त, आइदिनु भयो, यहाँलाई धेरै धेरै शुभकामना।
हस्, ल, स्योर।